नमस्कार, तपाईहरुलाई स्वागत छ आफ्टर एसईईको इन्ट्रान्स प्रिपरेसन क्लासमा, जहाँ हामी आज म्याथमेटिक्सका केही क्वेसन्सहरू प्र्याक्टिस गर्न गइरहेका छौँ। तपाईहरुले जो एसईई दिएर बस्नुभएको छ, साइन्सको अथवा भनौँ म्यानेजमेन्टको अथवा सिटिइभिटीको इन्ट्रान्स एक्जामिनेसनहरू दिनुहुन्छ, त्यसमा तपाईहरुलाई चाहिँ यो म्याथमेटिक्सका क्वेसन्सहरू एकदमै धेरै क्वेसन्सहरू आउँछन् र यहाँ जुन म क्वेसन तपाईहरुलाई प्र्याक्टिस गराउँछु, यी क्वेसन्सहरूले तपाईहरुलाई स्कलरसिप दिलाउन सक्छन्। त्यस कारणले गर्दाखेरि तपाईहरुले एकदम राम्रोसँग यो क्लासेसहरू हेर्नुहोला र तपाईहरुलाई म अन्तिममा हामीले पनि ब्रिज कोर्सका क्लासहरू गराइराखेका छौँ। सो ब्रिज कोर्सका क्लासहरूको बारेमा जानकारी पनि म तपाईहरुलाई दिन्छु। सो सुरु गरौँ हाम्रो यो म्याथमेटिक्सका सेट नम्बर 42, क्वेसन नम्बर फर्स्ट क्वेसन छ, क्वेसन नम्बर 411। के भनिरहेको छ क्वेसनमा हेरौँ ल। The number of terms between 200 and 800, the number of terms between 200 and 800 which are divisible by 7 is भनेर सोधिरहेको छ। हेर्नुहोस्, 200 र 800 बिचमा, 200 र 800 को बिचमा 7 ले डिभाइड जाने नम्बरहरू कतिवटा छन् भनेर सोधिरहेको छ। अब गर्ने कसरी हो? अब लेख्दै जाने त होइन होला, 200 देखि 800 सम्म यो त झ्याउ भयो। हो, यसको तरिका छ कि तपाईँहरूले यसलाई सिक्वेन्स अथवा सिरिजमा मिलाएर गर्नुहोस्, त्यसपछि तपाईँले गर्न सकिहाल्नुहुन्छ। जस्तो कि 7 ले डिभाइड जाने नम्बर हेर्नु है, 200लाई 7 ले जान्छ जाँदैन, 201लाई जान्छ चेक गर्नु, क्यालकुलेटर त हुन्छ तपाईँसँग, चेक गर्न पाइयो। 201लाई 7 ले जान्छ जाँदैन, 202लाई जान्छ 7 ले जाँदैन, एक्ज्याक्टली जाँदैन, पोइन्टमा आउँछ। 203लाई जान्छ 7 ले जान्छ, 29 चोटि जान्छ। भनेपछि 200 र 800 को बिचमा सुरुको कुन नम्बर रहेछ? 203 नम्बर रहेछ। 203लाई 7 ले जान्छ। अब 203 पछि अर्को कसलाई जान्छ? 203 ले गएपछि अब यसमा 7 जोड्नुहोस्, 210लाई जान्छ। अझै 7 जोड्दै जानु, 217लाई जान्छ। अझै 7 जोड्दै जानु, 217 र 7 गर्दा कति हुन्छ? 224लाई जान्छ। हो, यसरी जान्छ जान्छ जान्छ, धेरै नम्बरहरूलाई जान्छ। अब अन्तिममा हेर्नुहोस्, 800लाई जान्छ त? Terms between 200 and 800 भनेको छ। 200 र 800 बिचमा टर्महरू कुन कुन छन् भनेर भनेको छ। अब 800लाई गए पनि काम भएन, तर जाँदैन। 800 भन्दा अगाडि कुन हो? 799, 799लाई जान्छ त? जाँदैन। 798लाई जान्छ 7ले? जान्छ। 798लाई जान्छ। सो लास्ट टर्म 798 रहेछ। 7ले डिभाइड जाने हेर्नुहोस् त, 200 र 800 को बिचमा 7ले डिभाइड जाने पहिलो नम्बर 203 हो भने लास्ट नम्बर 798 हो। अब यसरी तपाईँले एउटा सिक्वेन्स बनाउन सक्नुहुन्छ। हो, अब यो सिक्वेन्समा हेर्नुहोस् त, कतिवटा टर्म हुन्छ भनेर निकाल्नुपर्ने हो नि त, होइन? 7ले डिभाइड जाने कतिवटा टर्म हुन्छ भन्नु यो सबै 7ले डिभाइड जान्छ। सो यो सिक्वेन्समा, यो सिरिजमा कतिवटा टर्म छ भन्ने कुरो हामीले निकाल्यो भने त काम भइगयो, भयो कि भएन? भयो। हो, अब यसको यहाँ हेर्नुहोस्, फर्स्ट टर्म 203 छ। हो, कमन डिफरेन्स कति छ हेर्नुहोस् त, T2 minus T1 गर्नुहोस्, T3 minus T2 गर्नुहोस्, जे गर्नुहोस्, 210 माइनस 203 गर्दा कति आउँछ? 7 नै आउँछ। हो, अब नम्बर अफ टर्म कतिवटा हुन्छ भन्ने कुरा हो। अब हेरौँ, यो लास्ट टर्म हो नि, होइन? यो लास्ट टर्म हो नि, यो लास्ट टर्मलाई हामी यन्थ टर्म पनि मान्न पाउँछौँ। सो यन्थ टर्म भनेको कति छ? 798 छ। यन्थ टर्मको फर्मुला के हो? A plus n minus 1 d, यो भनेको 798 छ। फर्स्ट टर्म कति छ? 203 plus n minus 1 d भनेको कति छ? 7 is equals to 798। ल, अब हेरौँ ल, यो 203लाई त गएर सब्ट्र्याक्ट गरौँ। यहाँ n minus 1 into 7 is equal to 798 minus 203 गर्दा कति हुन्छ? 595 हुन्छ। कति हुन्छ? 595 हुन्छ। Or n minus 1 is equals to यो 7 यता गएर के हुन्छ? अब डिभाइड हुन्छ। 595 बाई 7 गऱ्यो भने कति हुन्छ? 85 हुन्छ। भनेपछि एनको भ्यालु कति आयो? 86 आयो कि आएन? एनको भ्यालु कति आयो? 86 आयो कि आएन? आयो। भनेपछि यहाँ कतिवटा टर्म रहेछन्? 86वटा टर्म रहेछन्। भन्नुको अर्थ 200 र 800 को बिचमा जम्मा जुन 86वटा नम्बर रहेछन् जसलाई 7ले एक्ज्याक्टली डिभाइड जाने रहेछ। यसरी हामीले भन्न सक्छौँ। कुरो बुझ्नुभयो? अब तपाईँहरूलाई यस्तो खालको कुनै पनि क्वेसन सोधो, अब 500 र 1 करोडको बिचमा, 5000 र 1 करोड त नभनौँ न, 1 लाखको बिचमा 5ले डिभाइड जाने नम्बरहरू कति छन् भनेर भनौँ भने यसरी सिक्वेन्स बनाउने कि अनि गर्ने, ठिक छ? अर्कोमा जाउँ ल, के भनिरहेछ? If the ratio of 1 by 5 to 1 by 4 is equal to ratio of 1 by 4 to x, then what is the value of x भनेको त सिम्पल क्वेसन हो। हेर्नु के भनिरहेछ, 1 by 5 to 1 by 4 को रेसियो कति छ अरे? 1 by 4 to x छ अरे। यक्सको भ्यालु कति हो भनिरहेछ। ल, यो भनेको के हो? 1 by 5 divided by 1 by 4 is equal to 1 by 4 divided by x हो। सो यो के हुन्छ हेर्नुहोस् त, यो 4 1 by 4 reciprocal भएर माथि जान्छ। सो यो कति आउँछ त? 1 by 5 into 4 by 1 आउँछ, is equal to यो 1 by 4 x आउँछ। कति आउँछ? 1 by 4 x। So cross multiply गर्नु, 4 into 4 x 16 x, 5 1 जा 5, यक्सको भ्यालु कति आयो? 5 बाई 16 आयो कि आएन? आयो। सो यक्सको भ्यालु 5 बाई 16 आयो भनेपछि हामीले अप्सन नम्बर बीमा टिक लगाउनु पर्यो। क्लियर? अर्कोमा छ 413मा के भनिरहेछ? If x is greater than 0 and less than 1, if x is greater than 0 and less than 1, which of the following expression is the greatest? सबैभन्दा ठुलो कुन हो भनेर भनिरहेछ। अब हेर्नु यहाँ के भनिरहेछ, यक्स भनेको 0 र 1 को बिचमा कुनै एउटा नम्बर हो अरे, 0 र 1 को बिचमा है, 0 पनि होइन 1 पनि होइन, 0 र 1 को बिचमा। अब 1 by root x, root x, x square र यक्सको पावर 4 मध्ये कुन चाहिँ सबैभन्दा ठुलो हो भनेर भनिरहेछ। इक्जाम्पलबाट गर्ने हो क्या हामीले। मानिलिउँ न यक्सको भ्यालु तपाईँले 0.6 लिनुभयो, 0 र 1 को बिचमा त जे पनि लिन पाइयो नि, 0.6 लिनुहोस्, 0.7 लिनुहोस्, 0.2 लिनुहोस्, 0.35 लिनुहोस्, 0.31 लिनुहोस्, 0.64 लिनुहोस्, जे लिए पनि भयो, 0.9 लिए पनि भयो। चेक गर्नु, मैले यक्सको भ्यालु 0.6 लिएँ, अब म सबको भ्यालु निकाल्छु कति आउँछ ल। 1 by root under 0.6 गऱ्यो भने यो कति आउने रहेछ? यो 1.29 आउने रहेछ। Root under x, root under x भनेको रुट अन्डर 0.6 गऱ्यो भने कति आउँछ? 0.774 आउने रहेछ। हेर्नु है, मैले यक्सको भ्यालु सबैमा 6 भनेको छु। 0.6 को स्क्वायर भनेको 0.36 भइहाल्यो, अनि 0.6 को पावर 4 भनेको कति हो? 0.1296। ल हेर्नु त अब कुन चाहिँ ठुलो छ, कुन चाहिँ ठुलो छ, कुन ठुलो छ? 1.29 ठुलो छ नि, त यही हो ग्रेटेस्ट। कुरो बुझियो? यदि स्मलेस्ट भनेको भए कुन स्मलेस्ट? यो चाहिँ स्मलेस्ट हो, होइन त? यसरी हामीले थाहा पाउने है त। ल काम भइहाल्यो। यस्तो खाले क्वेसनहरू तपाईँलाई सोधिन्छ है। ल अर्कोमा जाउँ, 414 नम्बरको क्वेसनमा के भनिरहेछ? In a certain school 20 students are taking math and 10 are taking history, 7 are taking both. How many students are taking math only? ल हेर्नु, म्याथ लिने विद्यार्थीहरू 20 जना, हिस्ट्री लिने विद्यार्थीहरू 10 जना, दुइटै लिने विद्यार्थीहरू कतिजना? 7 जना। त कति स्टुडेन्टले म्याथ मात्रै लिएका छन् भनेको छ। म्याथ मात्रै लिने कतिजना सोधिरहेछ। Is equal to what? यसको फर्मुला के हो? यसको फर्मुला भनेको म्याथ लिने माइनस दुइटै लिने, म्याथ लिने माइनस दुइटै लिने भनेपछि के भयो त हेर्नुहोस् त, यो म्याथ लिने 20 जना, दुइटै लिने कतिजना? 7 जना। 20 माइनस 7 भनेको कति आउँछ? 20 माइनस 7 भनेपछि हाम्रो 13 आउँछ। हो, सो म्याथ मात्रै लिने कतिजना? 13 जना, option number C. Clear? नेक्स्टमा जाउँ। अब यो हेरौँ क्वेसन के भनिरहेछ ल। If D denotes, हेर्नुहोस् है यसरी लेखेको छ, यसरी डी लेखेको छ। If D denotes the area of circle with the diameter D, कुरो बुझ्नुभयो नि, यो बुझ्नु है के भनिरहेछ। यसको मिनिङ के हो अरे? ब्राकेटभित्र डी, यसको मिनिङ के हो अरे? यो भनेको सर्कलको एरिया हो, तर डायमिटर चाहिँ कति हो? डी। अब सर्कलको एरिया कति हुन्छ डायमिटरको टर्ममा? हाम्रो रेडियसको टर्ममा पाई स्क्वायर हो, डायमिटरको टर्ममा पाई डी स्क्वायर बाई 4 होइन। सो डायमिटरको टर्ममा कति हुन्छ? Pi D square by 4 हो। यो डी भन्नु र यहाँ हेर्नु, यो त बराबरी हो। यो डी भन्नु र पाई डी स्क्वायर बाई 4 भन्नु के हो? बराबरी हो, एउटै हो। डी भनेको यसले सर्कलको एरियालाई रिप्रेजेन्ट गर्छ, डी भनेको डायमिटर हो भनेर भनिरहेछ है। अब भनिरहेछ then which of the following is equal to 4 र 6। अब 4 र 6 को 4 इन्टु 6, यसको चाहिँ के हो भ्यालु? यो चारवटा मध्ये के हो भ्यालु भनेर सोधिरहेछ। कसरी गर्ने? अब हामी जेनरल विद्यार्थी के गर्छौँ? 4 6 24 गरिदिन्छौँ, अप्सन नम्बर सी। नाइ, यसरी होइन। अब यहाँ हेर्नुहोस् कसरी गर्ने हो, हेर्नु ल 4 र 6। सो हेर्नु, अब यो 4 भनेको के हो त्यसो भए? पाई इन्टु 4 को स्क्वायर बाई 4 हो कि होइन? हो नि त होइन। त्यसै गरिकन 6 भनेको के हो? पाई इन्टु 6 को स्क्वायर बाई 4 हो कि होइन? हो नि। डी भनेको pi d square by 4, 4 भनेको pi 4 square by 4, 6 भनेको पाई 6 स्क्वायर बाई 4। यो डी भनेको डायमिटर हो, यो 4 भनेको यहाँ डायमिटर हो, यो 6 भनेको यहाँ डायमिटर हो। अब 4 इन्टु 6 भनेको त्यसो भए के हो त? ल 4 इन्टु 6 भनेको pi into 4 square by 4 Into pi into 6 square by 4, यही हो नि त। अब यो टर्म भनेको यहाँ कति हुन्छ? यहाँ पाई 24 छ, पाई 12 छ, 24 छ, 12 छ। हेरौँ के हुन्छ है त। सो पाई इन्टु फोरको स्क्वायर भनेको, ल एउटा फोर एउटा फोर त काटिहाल्यो, एउटा फोर एउटा फोर काटिहाल्यो। फोर इन्टु सिक्स स्क्वायर भनेको, यो सिक्स स्क्वायर भनेको 36, 36 फोर कति हुन्छ? 144 हुन्छ। अनि यहाँ अर्को पनि पाई छ, डिभाइडेड बाई फोर आयो हो। अब हेर्नु, यसलाई म यसो गर्छु, यो पाइलाई म छुट्याइदिन्छु यहाँ, ठिक छ। इन्टु यो पाइलाई मैले यहाँ लेखेँ, 44 भनेको कति हो? 12को स्क्वायर हो, बाई तलको फोरको फोर लेखेँ। सो यहाँ हेर्नु, पाई इन्टु यो pi into 12 square by फोरलाई 12 लेख्न मिल्छ यसरी, मिल्छ कि मिल्दैन भन्नु त? ल हेर्नुहोस्, सिक्स भनेको के हो? Pi six square by four। Four भनेको के हो? Pi four square by four। D भनेको के हो? Pi d square by four। त 12 ब्राकेटभित्र 12 भनेको के हो? Pi 12 square by four हो कि होइन? हो। भन्नुको मतलब हाम्रो एन्सर कति हुने रहेछ? पाई 12 छ अप्सनमा, हेर्नु त, ए अप्सन नम्बर बी छ। कुरो बुझ्यो? यसरी गर्ने हो है, याद गर्नु है, यो ट्रिक लगाउनुपर्छ अलिकति, कसरी दिएको छ त्यही आधारमा यसलाई चेन्ज गर्ने हो है। अर्कोमा जाउँ ल, नेक्स्ट के भनिरहेछ? ल 416 नम्बरको यो पनि हेर्नु है, के भनिरहेछ? A number when divided, यो यन हुँदैन है यहाँ, a number when divided by 12 give remainder 7। एउटा नम्बर रहेछ, त्यो नम्बरलाई 12ले डिभाइड गर्दा 7 रिमाइन्डर आउँछ। If the same number is divided by 6 then remainder must be भनिरहेको छ। हेर्नुहोस्, एउटा नम्बर रहेछ, कुनै नम्बर यक्स भन्ने नम्बर होला 23, 25, कति छ थाहा छैन, जति भए पनि एउटा नम्बर छ, त्यो नम्बरलाई 12ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ? 7 आउँछ। र त्यही नम्बरलाई 6ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ भनेर सोधिरहेछ। कसरी गर्ने हो? अब एउटा इक्जाम्पल लिएर गर्ने क्या तपाईँहरूले। हेर्नुहोस्, त्यस्तो खालको नम्बर लिनु जसलाई डिभाइड गर्दा, जसलाई 12ले डिभाइड गर्दा 7 आउँछ। केलाई डिभाइड गर्दा 7 आउँछ र? ठिकै सजिलै 7लाई नै डिभाइड गर्नु न, रिमाइन्डर 7 नै त आउँछ नि, हो कि होइन? तपाईँले 7लाई गर्दा भयो, अथवा 12 वान जा 12 भनेपछि 12 प्लस 7 भनेको कति हुन्छ? 19। 19लाई डिभाइड गर्दा पनि भयो, अथवा अब 19 12 जा 24, 24 प्लस 7 भनेको 31लाई पनि गर्दा भयो। जेलाई डिभाइड गर्नुहोस् न, रिमाइन्डर 7 आउने कुनै पनि एउटा नम्बर लिनु कि, ठिक छ। ल मैले 7 लिएँ, के छ र? 12 0 जा 0, रिमाइन्डर 7 आउँछ कि आउँदैन? आउँछ, आयो रिमाइन्डर 7। त्यस्तो खालको नम्बर जसलाई 12ले डिभाइड गर्दा रिमाइन्डर कति आयो? 7 आयो। त्यस्तो खालको नम्बर कुन रहेछ? मैले इक्जाम्पल लिएँ, ल 7 लिएँ। अब यही नम्बरलाई 6ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ भनेको छ। यही नम्बरलाई 6ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ? 6 1 जा 6, कति आउँछ? 1, 1 आउँछ नि, सक्यो कामै तमाम। अनि 19लाई गरेर पनि हेरौँ न एकचोटि, गरौँ त। 12 1 जा 12, रिमाइन्डर कति आउँछ? 7 आउँछ नि 12ले डिभाइड गर्दाखेरि, 19लाई डिभाइड गर्दाखेरि। र त्यही 19लाई 6ले डिभाइड गर्नु त कति आउँछ रिमाइन्डर? 1नै त आउँछ। 6 3 जा 18 हो, एउटा 1 रिमाइन्डर, जसरी पनि 1। कुरो बुझ्नुभयो नि? हो, यो ट्रिक हो क्या, यसरी गर्ने भन्ने कुरो। यो क्लास लिएपछि मात्रै थाहा हुन्छ, यतिकै त कसरी थाहा हुन्छ? थाहा हुँदै हुँदैन है त। ल नेक्स्टमा छौँ है त। 417 के भनिरहेछ? How many solutions does the system of equation given below have? दुईटा इक्वेसन दिएको छ, यो दुईटा इक्वेसनको चाहिँ कतिवटा सोलुसन हुन्छ भनेर सोधिरहेछ है। कतिवटा? एउटा पनि हुँदैन, एउटा हुन्छ, दुईटा हुन्छ, इन्फाइनाइट नम्बर धेरै हुन्छ भनेर भनिरहेछ। त हेरौँ, एउटा इक्वेसन यो छ, अर्को इक्वेसन के छ? 3y is equal to 9 minus 6x छ। ल माइनस सिक्स एक्सलाई मैले यतातिर ल्याउँछु, प्लस सिक्स एक्स भयो, plus 3y is equal to 9, or यो सिक्स एक्स भनेपछि यहाँ थ्री कमन लियो भने कति आउँछ? 2x plus y is equal to 9 or 2x plus y, यो थ्री उता गएर डिभाइड भयो, कति भयो? थ्री नै भयो, इक्वेसन टू। ल बडा अचम्म भयो, हेर्नुहोस् त, इक्वेसन वान र इक्वेसन टू त सेम नै पो रहेछ। इक्वेसन वान र इक्वेसन टू त पुरै डिट्टो सेम छ भनेपछि यो त एउटै लाइन हो, यो के हो? एउटै लाइन, यहाँ दुईवटा लाइनै छैन, यहाँ त एउटै लाइन हो। त एउटै लाइन भएपछि सोलुसन हुन्छ, कम्ती पनि दुईवटा लाइन त हुनु पऱ्यो नि त यार सोलुसन हुनुको लागि। सो यसको सोलुसन हुँदैन, नन सोलुसन, यसको सोलुसनै छैन। सोलुसन भनेको के हो? यक्स र वाइको, यक्स र वाइको भ्यालु नै आउँदैन क्या यहाँ। सोलुसन भनेको यक्स र वाइको भ्यालु हो, यक्स र वाइको भ्यालु आउँछ यहाँ, एउटै इक्वेसन भएपछि आउँछ, के सल्भ हुन्छ? आउँदै आउँदैन, त्यो एउटा नो सोलुसन। यदि क्वेसनमा यस्तो भएको भए, यहाँ थ्रीको ठाउँमा 5 6 -2 -5 जेसुकै भइदिएको भए के हुन्थ्यो? यो दुईवटा लाइन प्यारलल हुन्थ्यो। यो दुईवटा लाइन सेम त होइन, किनकि कन्सट्यान्ट र फरक छ, त्यही भएर प्यारल हुन्थ्यो। यदि प्यारल कुनै पनि दुईवटा लाइन प्यारल छ अथवा कोइन्सिडेन्ट छ भने चाहिँ इनफाइनाइट नम्बर अफ सोल्युसन हुन्छ है। त्यो चाहिँ याद गर्नुहोस्। कुनै पनि दुईवटा लाइन यदि प्यारल छ अथवा कोइन्सिडेन्ट छ भने त्यसको चाहिँ इन्फाइनाइट सोल्युसन हुन्छ। त्यो पनि सोध्छ फेरि, याद गर्नु ल। ल, अब यहाँ चाहिँ अहिले कति छ? यो 3 नै हो है, त्यही भएर सोल्युसन हुँदैन भन्ने कुरा हो। अर्कोमा जाउँ। If 3 को power x equal to 81, then 3 को power x plus 3 and 4 को power x plus 1 must be equal to, अब यसरी पावरको टर्ममा दिएको छ है। ल हेरौँ, 3 को power x equals to 81 भनिरहेछ। सो 3 को power x equals to 81 भनेको 3 को पावर 4, यक्स भनेको कति आयो? 4। यहाँसम्म त गर्न सकिहाल्नुहुन्छ। अब यहाँ हेर्नु, 3 को power x plus 3, x plus 3 भनेको 4 प्लस 3 इन्टु 4 को power x plus 1, x plus 1 भनेको 4 प्लस 1 कति आयो? 3 को पावर 7 इन्टु 4 को पावर 5 आयो। आयो। अब यहाँ यसरी हेर्ने हो भने यो 7 को पावर 5 त हुनेवालै छैन, यो पनि हुनेवाला छैन। अब यहाँ हामीले यसरी गर्न सकिन्छ है। 3 को पावर 2, पावर सेम बनाउनु न, 3 को पावर 2 3 को पावर 5 लेख्न मिल्छ यसरी। 3 को पावर 7लाई 3 को पावर 2 इन्टु 3 को पावर 5 लेख्न मिल्छ, मिल्छ। 2 प्लस 5 भनेको 7 हो। अनि इन्टु 4 को पावर 5लाई 4 को पावर 5 लेख्न मिल्छ, मिल्छ। 3 को स्क्वायर भनेको कति हो? 9 इन्टु, अब हेर्नुहोस् 3 को पनि पावर 5 4 को पनि पावर 5 भने हामीले के लेख्न मिल्छ हेर्नुहोस् त। ए को पावर यम इन्टु बी को पावर यम छ भने यसलाई एबी को पावर यम लेख्न मिल्छ कि मिल्दैन? मिल्छ। सो 3 को पनि पावर 5 4 को पनि पावर 5 छ भने 3 इन्टु 4 होलको पावर 5 लेख्न मिल्छ। सो 9 इन्टु 4 3 चाहिँ कति भयो? 12, 12 को पावर 5 छ यहाँ, 9 इन्टु 12 को पावर 5 यसरी लेख्न मिल्छ। अप्सन नम्बर बी भयो। क्लियर? तपाईँले मल्टिप्लाई गर्न थाल्नुभयो 3 को पावर 5 4 को पावर 5 गरेर गर्न थाल्नुभयो भने फेरि धेरै टाइम लाग्छ कि, सर्टकट के हुन्छ त्यसरी गर्नु पऱ्यो है। अर्कोमा जाउँ ल। What is the average of x, 2x and 6 भनिरहेको छ। यो तिनवटाको एभरेज कति हुन्छ भनिरहेको छ। सो हाम्रो एभरेज भनेको मिन हो क्या। मिनको फर्मुला के हो? Summation x by an. त मिन भनेको समेसन यक्स बाई एन हो। समेसन यक्स भनेको यो सबैलाई जोड्ने, x plus 2x plus 6 by n भनेको number of term. Number of term कतिवटा छ? एउटा, दुईवटा, तिनवटा छ, तिनवटा। त 3x plus 6 by 3, त 3 कमन आयो, x plus 2 by 3, 3 3 cancel, कति आयो? यक्स प्लस 2 आयो। त अप्सन नम्बर सीमा चाहिँ ठिक हुन्छ। क्लियर? ल, लास्ट क्वेसनमा जाउँ है त। के भनिरहेछ अब युनिटरी मेथडको क्वेसन सोधिरहेछ तपाईँहरूलाई। If 7 workers can assemble a car in 8 hours, how long would it take 12 workers to assemble the same car? हेर्नु, वर्कर छ एउटा, कामदार छन्, अर्को टाइम छ, घन्टामा टाइम दिएको छ आवरमा। त 7जना वर्करहरूलाई एउटा कार एसेम्बल गर्नु पऱ्यो भने कारका चाहिँ पार्ट पूर्जाहरू चाहिँ मिलाउनु पऱ्यो भने त्यसलाई एसेम्बल भन्छन् कि। सबै मिलाएर ठ्याक्क एउटा कार बनाउनु पऱ्यो भने 8 घन्टा लाग्छ 7जना वर्करहरूलाई। भने 12जना वर्करहरूलाई चाहिँ त्यो कार एसेम्बल गर्न कति टाइम लाग्छ भनेर सोधिरहेको छ। कति टाइम लाग्छ? यक्स टाइम लाग्छ भनेर बुझौँ, यक्स घन्टा लाग्छ। ठिक छ। ल, अब यसलाई हामी हेर्नु, यसरी पहिला लेखेँ नि, अब यसलाई भेरिएसनको टेक्निक हेर्नुहोस् ल। कार बनाउनु पर्नेछ, एउटा कार एसेम्बल गर्नुपर्नेछ। त हेर्नुहोस्, कामदार बढाइयो भने टाइम के हुन्छ अथवा टाइम बढाइयो भने कामदार के हुन्छ, तपाईँले यसको रिलेसन हेर्ने हो क्या, दुईटाको रिलेसन हेर्ने हो। हेर्नुहोस् त, धेरैजनामा एउटा कार एसेम्बल गर्नु छ है, 20जनाले 5 मिनटमा कार एसेम्बल गर्छन्। 20जनाले एउटा कार बनाउन जब 5 मिनट लाग्छ अरे मानिलियो, अथवा 5 घन्टा लाग्छ, 20जनालाई 5 घन्टा लाग्छ। 500जना भयो भने 500जना भयो भने 5 घन्टा लाग्छ? लाग्दैन, 2 घन्टामा होला। 1 करोडजना भयो भने एउटा कार बनाउन, एउटा कार बनाउनु पर्ने चाहिँ 1 करोडजनाले बनायो भने 1 मिनटमै सकिन सक्छ। त जति जति मान्छे बढ्छ त्यति त्यति टाइम घट्ने रहेछ नि त, होइन? हो, जति जति मान्छे बढ्छ त्यति त्यति के हुन्छ? टाइम घट्छ क्या। कुरो बुझ्नुभयो? यिनीहरूको रिलेसन के हुन्छ? अपोजिट हुन्छ। ल, अब यहाँ एरो जसरी दिएको छ त्यही अनुसार लेख्ने है। सो हेर्नुहोस्, यो 8देखि यक्ससम्म आएको छ, 8 बाई यक्स, यो निकाल्नु पर्ने हो नि त, त्यही भएर 8 by x is equal to, यो निकाल्नु पर्ने हो, त्यही भएर is equal to दिइहाल्ने। अनि कति छ यहाँ? 12 बाई 7। ल, त कति आउँछ हेर्नु यक्सको भ्यालु 12 x is equals to 7 into 8। X भनेको कति आयो? 7 into 8 by 12। Therefore x भनेको कति आउँछ त हेर्नुहोस्, टू फोर जा, फोरले काटौँ न, फोर टू जा फोर थ्री जा, कति आयो? 14 बाई 3 आयो। कति आयो? 14 by 3 hours. 14 by 3 hours भनेको कति हो? यहाँ छ 14 बाई 3, होलमा दिएको छ ल, होलमा निकालौँ। थ्रीले फोर्टिनलाई कति जान्छ? थ्री फोर जा 12, थ्री फोर जा 12। अनि कति रिमाइन्डर बाँकी रह्यो? टू रिमाइन्डर बाँकी रह्यो, by 3, 4 whole 2 by 3 hours लाग्ने रहेछ। त यहाँ अप्सन नम्बर बी छ, यसमा तपाईँले टिक लगाउनु पऱ्यो। कुरा बुझ्यो? एकदम सजिलो छ है। यो तपाईँलाई आउँछ नि फ्र्याक्सनलाई होल, यो मिक्स नम्बरमा लेख्न त आउँछ नि होइन? यो त फेरि बिर्सिनु भएको छैन नि, यो पनि बिर्स्यो भने चाहिँ बक्लोल भइयो है। यहाँ हाल्नु थ्री फोर जा 12, कति आयो रिमाइन्डर? टू आयो। आयो भनेपछि कसरी लेखिन्छ? कोइसेन्ट माथिपट्टि रिमाइन्डर, तलपट्टि डिभाइजर, यसरी लेखिन्छ मिक्स नम्बरमा। सो 4 whole 2 by 3 hours, ठिक छ। त यो सँगसँगै हाम्रो यो सेट पनि सकियो र यहाँबाट पनि हामीले धेरै नयाँ कुराहरू सिक्यौँ जस्तो मलाई लाग्छ। सो आशा छ तपाईँले यहाँबाट धेरै नयाँ नयाँ कुराहरू सिक्नुभयो। अब यसलाई चाहिँ तपाईँले इन्ट्रान्स इक्जाममा एप्लाई गर्न सक्नुहुन्छ। सो यहाँ जुन जुन तपाईँलाई अलिकति न्यू टाइपका कुराहरू, न्यू टाइपका क्वेसनहरू तपाईँले भेटाउनु भयो भने त्यसलाई चाहिँ राम्ररी कन्सन्ट्रेट गर्नु होला, आफ्नो कपीमा यसो नोट बनाएर पनि लेख्नु होला। र विभिन्न कलेजहरूले इन्ट्रान्स इक्जाम लिन्छन्, तपाईँलाई यो थाहा भएकै छ। एसई पछि होइन, कसैले साइन्सको, कसैले म्यानेजमेन्टको, कसैले सिटिभिटीको चाहिँ इक्जाम दिनुहुन्छ, इन्ट्रान्स इक्जाम दिनुहुन्छ। र तपाईँहरूले चाहिँ ब्रिज कोर्सको क्लासहरू लिनुभयो भने तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। अब क्वेसनहरू अलिक गाह्रा गाह्रा टप लेभलका क्वेसन्सहरू हुन्छन्, किनकि धेरै कम्पिटिसन छ नि त अहिले। त्यही भएर राम्रोसँग तयारी गरेन भने चाहिँ नाम निक्लिन्न। नाम निक्ले पनि झन् स्कलरसिपमा नाम निक्लिनु पऱ्यो भने त झन् तेल निक्लिन्छ कि टप 10मा टप 5मा नाम निकाल्नुपर्छ। त्यही भएर हामीले ब्रिज कोर्सको तयारी गर्नुपर्छ, ब्रिज कोर्सको क्लासहरू लिनुपर्छ। थाहा पाइन्छ नि त कस्ता क्वेसन्सहरू आउने रहेछ भनेर, होइन? माइन्ड पनि फ्रेस हुन्छ, खाली बस्नुभन्दा त पढेकै राम्रो हो। त्यही भएर तपाईँहरूले ब्रिज कोर्सको क्लास लिन चाहनुहुन्छ भने चाहिँ हामीलाई सम्झन सक्नुहुन्छ। हामीले ब्रिज कोर्सका क्लासेसहरू सञ्चालन गरिरहेको छौँ, धमाधम रूपमा भइरहेको छ, तपाईँहरू छुट्नु होला। क्लास लिनको लागि चाहिँ के गर्ने भन्नुहुन्छ भने यो नम्बर छ हेर्नुहोस्, 9849595895 हो। यो नम्बरको भाइबर अथवा वाट्सएपमा, यो नम्बरको भाइबर अथवा वाट्सएपमा चाहिँ तपाईँले हामीलाई म्यासेज गर्नुहोला, सर म चाहिँ क्लास लिन चाहन्छु, हाम्रो आफ्टर एसईको साइन्सको क्लास लिन चाहन्छु, कसरी क्लास लिने होला, कति छ क्लासको फी, कति बजीबाट क्लास हुन्छ, कुन चाहिँ सरले पढाउनुहुन्छ, अनि कुन कुन सब्जेक्ट हामीले पढ्नुपर्छ, कुन कुन एप्लिकेसन डाउनलोड गर्नुपर्ने हो क्लास लिनको लागि भनेर यसरी म्यासेज गर्नुहोस्। हामीले अनलाइनबाट क्लास लिन्छौँ। सो तपाईँहरू नेपालको कुनै पनि कुनामा हुनुहुन्छ भने क्लास लिन सक्नुहुन्छ। नोट पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, प्र्याक्टिस गर्नको लागि क्वेसन सिटहरू पाउनुहुन्छ, विकली इक्जाम हुन्छ, विकली टेस्ट पनि हुन्छ। सो ढिला नगरिकन छिटोभन्दा छिटो मेसेज गरिहाल्नु होला है त। ल आजको लागि यति नै गर्छु। अब अर्कोचोटि अर्कोमा सेट लिएर आउँछु नै। तिनजेलसम्मको लागि मलाई बिदा दिनुहोस्।